Welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। आज फेरि म निकै लामो समयपछि गणेश सरलाई लिएर आएको छु। ल सर, गणेश सर थोरै दुई शब्द राख्नुहोस् त।
योभन्दा अगाडिको दुई तिनवटा भिडियो मान्छेलाई खासै राम्रो देखिनु मन लाग्छ बेला बेलामा हुँदै हजुरले त्यो कुन च्यानल नेपाली च्यानललाई सब्सक्राइब गर्दै लाइक गर्दै फलो गरिदिनु होला।
ल साथीहरू, रहिमा लेख्छ च्यानल। ल यति भन्दै हामी चाहिँ भिडियो स्टार्ट गर्ने ठाउँमा पुगिसकेको छौँ साथीहरू। अब फाइनली हाम्रो भिडियो स्टार्ट हुन्छ। तपाईँहरूले अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। हामी धेरै माया र साथ सपोर्ट गरिराख्नु भएको छ, तर त्योभन्दा धेरै माया, त्योभन्दा अझै धेरै माया र साथ सपोर्ट गरिदिनु होला साथीहरू।
अझै
ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिरको दामी दामी बिल्डिङहरूको भ्यू। सब बोलौँ न त यार गणेश सर, यार के हो यार, बोल्नै हुन्न यार।
बङ्सार भिलेज ब्रोसर भन्ने रहेछ यो बिल्डिङको नाम। उता देखाइदिएपछि तपाईँले आफै हेरिहाल्नुहुन्छ।
अनि यो चोया हो कि के हो गणेश सर? यो चाहिँ
यो चोया यसको दोस्रो दिनमा पक्काएर बलियो हुन्छ।
चोया हो।
उता भित्र जाने, भित्र छ
कहाँभित्र? यो भित्र जाऊँ न त होइन।
हुँदैन होला है, गेट सेट छ यहाँबाट।
यहाँनिर चाहिँ यो मार्केट नै छ, त्यो मार्केटको पार्क हो है साथीहरू। यो चाहिँ यस्तो दामी दामी फुलहरू फुलेको छ। ल गणेश सर अगाडि जानुहोस्। हाम्रो गणेश सर चाहिँ फाइनली अगाडि जाँदै हुनुहुन्छ है साथीहरू। यो भित्रको केही क्लिप देखाउनेछौँ र हामी आज तपाईँहरूलाई दामी दामी भ्यूहरू देखाउनेछौँ है साथीहरू। त्यो गर्नका लागि गणेश सर त्यहाँ के छ गणेश सर?
यहाँ चाहिँ मलाई तल एकदम ठाउँ पनि पछाडि एकदम रमणीय छ, हरियाली छ होइन। त्यो पेट यो खाएर नै होला अहिले बस्नु मन लागेको।
उठ्नुहोस् अब जाउँ यतातिर।
तल जाने कि अन्डरग्राउन्ड
अन्डरग्राउन्डमा त चाबी लगाएको छ बड्डा। अन्डरग्राउन्डमा चाहिँ तलको पार्क एरियामा चाहिँ चाबी लगाएर रहेछ, नत्र पनि हामी यो भित्र पनि जान सक्थ्यौँ। यस्तो दामी दामी क्लिपहरू रहेछ साथीहरू यसमा पनि है। त्यही भएर यो पार्क एरियाको यसो भित्रपट्टिको गार्डनमा घुमिरहेछौँ हामी, गणेश सर र म चाहिँ। के हो गणेश सर त्यो चाहिँ? त्यो बास्ना आउँदैन?
के गर्नु अहिले के अरे नेपालमा भन्दा इन्डियामा नेपाली मान्छे बढी होला के भन्नु पर्ने, यिनी सबै जानेरै
अलिक भोइस ठुलो गर्नु नि यार, के हो के साफ।
यो त सबै जानेरै सुनेरै त्यसरी फुल खिच्नु।
यस्तो दामी फुल फुल्या रहेछ है साथीहरू यसमा चाहिँ, यति दामी फुल फुल्या छ नि, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू, यति दामी दामी फुलहरू फुल्या रहेछ। हामी चाहिँ आज यो ठाउँमा
स्टार्ट भयो हो कि गर्नुपर्ने हो?
अन गरेको छु। यस्तो दामी दामी ठाउँहरू रहेछ, त्यही भएर सबै यो लटे जस्तो देखिन्छ त यार गणेश सर, के हो यो?
हो नि हो, यो पनि औषधि चिज हो।
हेर्नुहोस्, यो फुल भर्खरै फुल्न लागेको रहेछ। यो चाहिँ एउटा मात्रै फुलेको छ, फलेको थियो तर यो चाहिँ एउटा मात्रै फलेको छ। यस्तो दामी दामी बिस्तारै बिस्तारै आउनु। यो हाम्रो देशमा त पाउँछ यार, हरियो फल छ क्या बटा होइन? खाना पनि
फल त सुरुमा हरियो त फल्ने हो त, पछि पो फल त सुरुमा हरियो त फल्छ के र।
होइन कि पाकेको त्यो कलर बन्छ कि के अरे, त्यो कालो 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 खालको हुन्छ। अब हामी फाइनली हामी यहाँनिर बाहिर निस्किँदैछौँ र त्यहाँनिरदेखि त्यहाँनिर गुम्बा देखाउनुहोस्,
बाहिर होइन, हामी यहीँबाट सिधै भित्र जानु हो।
त्यो पारीको गुम्बाको ठाउँतिरको भिडियो हामी लिनको लागि गइरहेको छौँ है साथी।
यता खिच्नु यो पनि भन्सार भिलेज हो नि। अस्तिको अगाडिको भिडियोमा देखाएको थिएँ उताको अर्को भन्सार भिलेज, यो पनि भन्सार भिलेज नै रे।
अनि त्यो हामी बस्ने एरियालाई नि त बङ्सारै भन्दो रहेछ त्यो।
त्यहीदेखि सुपर मार्केट के सपिङ, यो चाहिँ ए यो सपिङ मल
सपिङ सेन्टरै रहेछ नि यो।
सपिङ सेन्टर हो। के हो यार बड्डा, यहाँ त माओवादीको रातो तारा जस्तो छ त यार होइन?
टाई लगाएको छ माओवादी।
माओवादी ताई लगाएर रहेछ यार गाइजहरू यार यहाँनिर यार।
भाइ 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 भन्छ जान, मोबाइल लगेर खत्तम होला जान। 2 मिनट त भएको छ, 2 मिनट त भएको छ।
होइन के छ त्यहाँनिर?
यहाँनिर मैले यो रुखलाई ठुलो देखाउनु खोजेको क्या,
यसको नाम के रे
उसको नाम त थाहा भएन नि त।
भन्नु। आज तपाईँहरूलाई हामी यो दामी गुम्बा जस्तो कि होइन, यो गुम्बा नै हो कि के हो यार? माथि पनि रातो स्टार छ, के हो कुरो यार गाइजहरू? त्यो बच्चा जस्तो नगर्ने यार, रिसाउला नि यार। हाम्रो गणेश सरको पारा हेर्नुहोस् न, उहाँको पारा यस्तो छ है साथीहरू। यतातिर फुलालको त्यो के छ चुचुरो होइन, अनि कलेज रहेछ यो चाहिँ। अनि यताभित्रको चाहिँ यो चाहिँ गुम्बा जस्तो देखिन्छ साथीहरू, के हो बुझ्न सकिएको छैन, तर पनि जे भए पनि हाम्रो लागि गुम्बै हो होइन, गुम्बा जस्तो छ, यस्तो दामी छ साथीहरू। फाइनल आज यो ठाउँमा पनि हेर्न भिडियो बनाउनु पाइयो गाइजहरू, त्यही एकदम खुसी छु म चाहिँ। गणेश सर आउनुहोस्। अब के भन्छ के भन्छ यो मान्छेले फेरि, कहाँ चढ्ने रे?
पुरा क्यामेराभित्रै छिराएर खिच्नु, उता तान्ने नि बाल
यो चाहिँ यस्तो रहेछ साथीहरू, यस्तो दामी छ साथीहरू। आमामामा यार, यो कलेज हो, यहाँ भित्र जानु मिल्दैन नत्र भने यसो भित्र गएर यहाँ पनि खास मिल्दैन, यहाँ पनि अब त्यस्तो अनुमति पनि छैन होला। तर पनि यो चाहिँ मार्केट हो है साथीहरू, मार्केट हुनको कारणले यसमा चाहिँ त्यस्तो केही फरक पर्दैन। यो निकै ठुलो मार्केट हो, यसमा के अरे यो कलेज हो, यो चाहिँ निकै ठुलो मार्केट हो। भन्सार भिलेजकै सबैभन्दा यो एरियाको चाहिँ सबैभन्दा ठुलो मार्केट नै यही हो साथीहरू, भन्सार भिलेज। ओहो यार, यहाँ चढ्न सक्ने भइया।
अहिले गऱ्यो।
गणेश सर र म वाक वाक पारामा होइन,
तल स्विमिङ पुलमा कुद्नु न, तल स्विमिङ पुलमा कुदिहाल्नु न।
तपाईँले मलाई मार्छ यहाँ हो।
विचार त अब नुहाउनु होला स्विमिङ पुलमा भन्ने हो गर्मीमा।
आज चाहिँ भन्सार भिलेजभित्रको फाइनली भिडियो बनाउनु पाइयो। एक दुईवटा गाडीहरू पनि अब बाहिर निस्किन लाग्छ। यसरी ग्राउन्ड पार्कदेखि नै जानु पर्दो रहेछ क्या निस्किने चाहिँ, त्यहाँदेखि डाइरेक्ट मिल्दैन रहेछ। फोटो आनन्द गाइस, फोटो आनन्द गाइस। ल साथीहरू, हामी फाइनली चाहिँ भन्सार भिलेजको भित्रको भ्यूदेखि फर्किसकेका छौँ।
भनेर
अब हामी के
अघि उहाँले नमाज पढ्नु भएको मस्जिद चाहिँ छुटिसक्यो है साथीहरू
त्यो चाहिँ छुटिसक्यो, त्यो हामी अल्लाह भन्ने मर्सिस के अरे मजिद पढेर आएको चाहिँ त्यो भिडियो चाहिँ छुट्यो, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ।
भनेर आइसक्यो मस्जिद।
हामी अर्को भिडियोमा चाहिँ त्यो फेरि पढेको देखाउनेछौँ साथीहरू।
फेरि ल्याउनु
अब हामी यो ठाउँदेखि चाहिँ बाहिर निस्किरहेको छौँ, यो ठाउँदेखि बाहिर निस्केर थोरै अगाडि गएर चाहिँ भिडियो इन गर्नेछौँ साथीहरू।
घना जङ्गलभित्र पस्ने हामी घना जङ्गलभित्र बस्ने
हामी घना जङ्गलभित्र आज चाहिँ पस्दैनौँ है गाइस। आज चाहिँ पुरा यस्तो सहर बेल्टमा छौँ होइन। यो पनि त राम्रो छ होइन, यस्तै हो हाम्रो पारा। ए रे त्यहाँनिर मूर्ति रे गणेश थान रहेछ नि बट्टा। यार तपाईँकै ठान रहेछ यार गणेश सर यार, के हो यार अघि नै किन केही नभने। हाँ बट्टा,
भोलि त्यहाँ बस्न होला।
यस यो ठाउँमा पनि यसरी आज पूजा चाहिँ गर्दो रहेछन् है गाइसहरू। र उहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अर्को परे मूर्ति छ, मन्दिर छ होइन। यो के अर्को मूर्ति हो सर? चाइनिजको हो? ए यो सायद यो बङ्सार बेच नै चाइनिजहरूको होला। तेल त टन्नै राखेको छ, चलेर लाग्नुपर्छ क्या?
हाम्रो नेपालतिर भए यही तेल उठाइकन भुटन खानुलाई चोरी लगिहाल्ने थियो।
सर के गरौँ, तेल उठाएर लगाउँ कि के गरौँ यार?
ऊ नेपालीको सोच यस्तै हुन्छ,
होइन त्यही हो नि त, सोचै नेपालीले त्यही त हो नि। यस्तो मन यस्तो पूजा गर्दो रहेछ गाइजर। अरे चुरोटको ठुटा पनि छ त बड्डा,
चुरोट पनि खान्छ नि त,
तरिका के हो बड्डा गाइजर, कुरो चुरोटको ठुट्टा छ त, चक्लेट पनि छ, सबै चिज छ गाइजर।
चक्लेट पनि।
धुप अगरबत्तीहरू त त्यो त स्वाभाविक हो होइन, त्यो हुनुपर्ने नै कुरा हो। तर पनि त्यो चुरोट चक्लेट कफी सबै चिज छ त गाइजहरू। यस्तो आज यस्तो मन्दिर पनि भेट्यो गाइजहरू भिडियो बनाउन आउँदाखेरि है।
चाइनिज भूतलाई
ऊ के ल ल ल ल ल गणेश सर तपाईँको के रे यो के हो रे?
होइन भूत भन्छ यसलाई, भूतलाई खाना खान्छ दिने, जे मान्छेले खान्छ सब एक सडक ड्याप्पै दिने, त्यही भएर चाइनिज चाहिँ त्यो नै हुन्छ। लाग्दै लाग्दैन, लागेपछि छोड्नै जाँदैन। सक्यो
यो पल्लोपट्टिको घर पनि निकै दामी रहेछ गणेश सर।
जिएनजीले जलाएर बनाएको नि अहिलेको नयाँ यही हो। पहिला जिएनजीले जलाइदिएको थियो, अहिले नयाँ बनाएको यो
यो चाहिँ पुरा कार बेच्ने ठाउँ रहेछ के हो? पुरा कारहरू मात्रै छ। कति तलासम्म छ गणेश सर? 1 2 3 तलासम्मै कारहरू छ होइन?
तिन तला।
3 तलासम्म नै पुरा कारहरू मात्रै छ है साथीहरू। यसमा सायद कार नै बेच्ने ठाउँ होला। केले जलाएको सर यो? तपाईँले जेएनजीले जलाएको भन्नुभयो, कति सालमा भन्नु जलाएको सर?
उता जिएनजीले जलाएको 2082 साल भदौ कति गते पछि हो। अहिले चाहिँ नयाँ बनेको यो जिएनजीले जलाएर ठिक गरेछ नि, अहिले नयाँ बनाउँदा यस्तो राम्रो बन्यो।
अनि नत्र भने यस्तो त कहाँ बन्थ्यो होइन।
पहिलाको थोत्रो मोत्रो थियो।
निकै गाडीहरू कुदिरहेछन् गाइजहरू, गाडीहरू पनि निकै कुदिरहेछन्।
एउटा ठुल्ठुलो भक्कु भएको आउँदै थियो उताबाट, त्यसलाई पनि देखाउँछ नि एकछिनमा।
कहिले कुनै मान्छेहरू रिसाउन सक्छन् बड्डा, त्यस्तो गर्न चाहिँ हुँदैन। तर तारा देखाइहालौँ है सर, त्यो केटा मान्छे छिर्न बित्तिकै हो देखाइहाल्यौँ नि होइन। यति भए त पुग्यो नि होइन गणेश सर।
देख्यो होला नि
यति मिठो दृश्यमा ऊ यहाँनिर चाहिँ पुरा ट्याक्सीहरू पार्क गरेको छ। त्यो अर्को ठुलो ठुलो बिल्डिङहरू, आमामा कत्रो ठुलो ठुलो बिल्डिङहरू छ है गाइजहरू त्यो ठाउँतिर चाहिँ। र त्यतातिर चाहिँ जान सकिएन। अब कुनै टाइम बस यसो समय मिलेछ भने त्यो ठाउँतिरको भिडियो क्लिप पनि ल्याइनेछ भन्दै छौँ है साथीहरू। हामी चाहिँ यतातिर पनि पुरा खतरा खतरा घरहरू छ नि सानो सानो होइन, पुरा पसलहरू मात्रै छ है साथीहरू। यतातिर पनि यस्तो दामी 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 ठाउँहरू छ। यहाँनिर चाहिँ थोत्रो थोत्रो कारहरू पार्क गरेको छ है साथीहरू। यहाँ सामान बेच्नेहरूले यस्तो थोत्रो कारहरू पनि गाडीहरू पनि डुलाउँछ है गाइजहरू। यहाँ चाहिँ हाम्रो नेपाल जस्तै के 2007 सालतिरको गाडीहरू पनि चलिरहेछ नि त, त्यस्तै त्यस्तै हाम्रो यहाँ पनि चल्छ।
अनि म यहाँको भुटुला छन् ल त दाजुहरू बाहिर टाटा।
ल त साथीहरू, अब के अरे हामीले यता के अरे यसो नाम मजिद होइन कि यो बङ्सार भिलेजको के अरे पार्कदेखि लिएर उता मस्जिदको दृश्य अनि यता यो जेनजीले जलाएको घर, त्यो दृश्यहरू सबै देखाइसकेको छ साथीहरू।
जिएनजीले जलाएको घर सबै देखाइयो।
त्यही भएर अब हामी के गर्नु पर्ला सर, भिडियोलाई पनि
अब
इन गर्नु पर्ला होइन, किनकि हामीहरू पनि जानु पर्ला। हामी कति घन्टा हिँडेको छौँ? लगभग 1 घन्टा जति भयो होइन। त्यही भएर हामी यति समय भइसक्यो, त्यही भएर अब रुमतिर फर्किनु पनि पर्छ गाइजहरू। त्यही भएर अब यति भन्दै आजको धन्सार भिलेजको पार्क एरियादेखि हामी दुईजनालाई बिदा दिनुहोस् भन्दै नेक्स्ट ब्लगमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ tata bye bye, see you next video. यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद र आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ। तबसम्मको लागि टाटा बाई बाई। यसो हात हल्लाउनु न यार गणेश सर यार, यो कुरा।